नमस्कार दर्शक महानुभावहरू, यतिखेर म आज चाहिँ ललितपुर जिल्लाको लुबुमा आइपुगेको छु। यो चाहिँ ललितपुर जिल्लाको लुबु महालक्ष्मी नगरपालिकामा पर्छ, यहाँ 8 नम्बर वडामा पर्छ। म चाहिँ यहाँनिर एउटा तपाईँ माझमा चाहिँ एउटा भिडियो सम्प्रेषण गर्नको लागि यहाँ आएको छु। यो भिडियो तपाईँले धेरै माझमा पुर्याइदिनु हुनेछ। भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ। म चाहिँ एकजना यहाँ भाइ हुनुहुन्छ, उहाँ भाइ चाहिँ एकदमै उपचारको चाहिँ खोजीमा हुनुहुन्छ। उहाँसँग उपचार गर्ने आय आर्जनहरू कहीँबाट पनि जुटेको छैन, कहीँ कसैबाट नि सहयोग छैन, घर पनि छैन। घर बताइराख्नु भएको छ उदयपुर जिल्ला, घरमा पनि अब सुकुम्बासी छ। यहाँनिर उहाँले चाहिँ यो बताइराख्नु भएको छ। म तपाईँलाई चाहिँ आज यो भिडियो यसरी सम्प्रेषण गर्न गइरहेको छु। उहाँ चाहिँ अब के कसरी यस्तो हुनुभयो, म उहाँसँग कुराकानी गर्नेछु। तपाईँले धेरैभन्दा धेरै माझमा चाहिँ यो भिडियो सेयर गरेर पुर्याइदिनु हुनेछ। सहयोगी हातहरू चाहिँ तपाईँले चाहिँ उठाइदिनु हुनेछ, मैले यो विश्वास लिएको छु। म उहाँसँग कुराकानी गर्दै जानेछु। यो कसरी हुनुभयो, यो के छ अवस्था उहाँको, कहीँबाट अब कमाएर ल्याउने पनि अब छैनन्। जो कमाउने मान्छे नै यस्तो अवस्था भइसकेपछि हेर्नुहोस् त, कसरी उपचार गर्ने, बिचरा उपचारको आशा गरिराख्नु भएको छ। मलाई बाँच्ने रहर छ, म पनि बाँच्नु छ, यो बाँचेर संसार देख्नु छ भनेर चाहिँ भाइले चाहिँ बिलौना गरिराख्नु भएको थियो। त्यसैले म आज यो भिडियो यहाँ चाहिँ आएर म तयार गर्दैछु। तपाईँले यो भिडियो हेरेर धेरैभन्दा धेरै माझमा चाहिँ पुर्याइदिनुहुन्छ, मलाई यो पनि विश्वास लिएको छु। अब म भाइको अवस्था कसरी यो हुनुभयो त, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। भाइ नमस्ते।
नमस्ते।
हजुरको घर कहाँनिर हो?
घर उदयपुर, वार्ड नम्बर 9, सोरुङ छब्बिसे।
घर उदयपुर वार्ड नम्बर 9 सोरुङ 6 छब्बिसे भन्नुभएको छ। अनि घरमा खेतीपाती के छ भाइको?
त्यो यसो एउटा घडेरी छ घर बनाउने, त्यो दाजुभाइ धेरै छन्, अरू त केही पनि छैन। हामीसँग त्यही गोटा चारै गाई बाख्राहरू छ, त्यति छ सर, हामीसँग केही पनि छैन।
हेर्नुहोस् त दर्शक महानुभावहरू, यस्तो अवस्था छ, एउटा घडेरी मात्रै छ। बेच्यो भने पनि त्यो घडेरीबाट उहाँको उपचार गर्न पुग्ने पैसा आउँदैन। यो अवस्थामा लडिराख्नु भएको छ। अनि भाइ, यो दुर्घटना भएर हो कि यो अवस्था कसरी भयो यो तपाईँको? अब
यो लडेर यस्तो भएको हो।
यो के गाडीबाट यस्तो भएको कि
बाइकबाट लडेर यस्तो भएको हो।
बाइकबाट लडेर यस्तो भएको? यो कति भयो यस्तो तपाईँले यस्तो बिरामी हुनुभएको अहिले?
अहिले लगभग 5 महिना लाग्यो। म वैशाख 1 गतेको दिन भएको हो यस्तो।
भनेपछि दर्शक महानुभावहरू, वैशाख 1 गते 2081 सालको वैशाख 1 गते बाइक एक्सिडेन्टमा पर्नुभयो उहाँ चाहिँ। यसै गरी शरीर काम नलाग्ने गरी उहाँको चाहिँ एकदमै अङ्गभङ्ग भइराखेको छ। उहाँको मेरुदण्ड पनि एकदमै खत्तम भइसकेको छ र उठेर उहाँले चाहिँ हिन्डुल गर्नु सक्नुहुन्न। भित्र बाहिर गर्नलाई पनि व्हिलचेयरको सहारा लिनुपर्छ र खाट पनि पाङ्रावाला खाटमा चाहिँ उहाँलाई सुताएर यो अवस्था छ। अनि उपचार गर्नलाई उहाँ चाहिँ उहाँलाई उपचारको लागि कसैबाट कहीँबाट पनि सहयोग जुटेको छैन। यसरी चाहिँ तपाईँको यो सहयोगी हातहरू पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले यो सहयोगी हातहरू चाहिँ अगाडि बढाउनु हुनेछ, मलाई यो विश्वास छ। अनि बाबु नानीहरू कतिजना छन् भाइको?
दुई भाइ छोराहरू छन्।
दुई भाइ छोराहरू छन्। दुई भाइ छोराहरू सानसानै होलान् होइन?
एउटा ठुलो चाहिँ 11 वर्षको छ, एउटा 5-4 वर्षको।
अब कमाउनु जाने कोही छैन?
कोही छैन कमाउनु जाने।
भाइ आफै यस्तो जखम हुनुभएको छ।
हजुर।
यतातिर हजुरको श्रीमती हुनुहुन्छ। अब श्रीमती पनि कमाउनु कहाँ जाने, दिनभरि म गाडीमा सिमेन्ट अनलोड गर्छु दाइ भनेर चाहिँ श्रीमतीले नै धेरै गुनासो पोखाउनु भएको छ। उहाँको अवस्था हेर्दाखेरि मेरो पनि मन एकदमै बकानिरहेको छ। दर्शक महानुभावहरू, यस्तो दर्दनाक भिडियो तपाईँले हेर्दाखेरि पक्कै पनि तपाईँको पनि आँखा रसाउनेछ। दिनभरि सिमेन्ट बोक्दाखेरि अब कति पैसा हुन्छ होला, त्यो पनि अनलोड गर्ने उहाँले यसरी गुजारा चलाइराख्नु भएको छ। अनि भाइलाई अहिलेसम्म कतैबाट सहयोगहरू केही जुट्या छ?
छैन, त्यस्तो धेरै धेरै छैन। यसो 400-500, 1000-1200हरू चाहिँ आइरहेको छ, धेरै धेरै आइरहेको छैन।
यो 400-500, 1000-1200 चाहिँ यता आफन्तहरूबाटै यता यसो टोल वडाबाट चाहिँ आइराखेको छ होइन त?
आफन्तहरू आइरहेको छ। हजुर हजुर।
अब यतातिर दर्शक महानुभावहरू, यो तपाईँले हेरिराख्नु भएको छ। अब उहाँको चाहिँ मैले घाउ, मुख्य घाउ चाहिँ तपाईँको कहाँनिर छ, यो एकचोटि देखाउनुहोस् त बहिनी।
घाउ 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 चाहिँ उसमा मोबाइलमा देखाइहाल्नु नि।
दर्शक महानुभावहरू हेर्नुहोस् त, उहाँको चाहिँ यो मेरुदण्ड एकदम यसरी उल्टाइ पल्टाइ गर्नुपर्छ, यो अवस्था छ। उपचारको एकदम खोजीमा हुनुहुन्छ। उपचार गरेर म पनि संसार देख्छु, पहिला जस्तै म शरीर त मैले नपाउला, उठेर भित्र बाहिर मात्रै मैले गर्न सक्ने भए पनि हुन्थ्यो दाइ भन्नुभएको छ बिचरा। यो भाइको यस्तो अवस्था छ। यो भाइको यो अवस्था देखेर तपाईँले पनि मन बाँधेर चाहिँ पक्कै पनि बस्न सक्नुहुन्न मित्र। यसरी पिसाब थैली पनि उहाँलाई चाहिँ पिसाब नलीबाट चाहिँ पाइप जोडेर चाहिँ यहाँ हेल्थ पोस्टबाट चाहिँ यो पिसाब थैली यसरी गरिराखेको छ। पिसाब गर्न पनि यो समस्या छ, यहाँ थैलीमा चाहिँ पिसाब यसरी गर्नुपर्ने अवस्था छ। उहाँको चाहिँ यो घाउ यसरी मेरुदण्ड, यो मेरुदण्डमा चाहिँ यो घाउ छ। यो चाहिँ 2081 सालको वैशाख 1 गते नै यो चाहिँ मोटरसाइकल एक्सिडेन्टमा चाहिँ उहाँको यो यस्तो अवस्था भएको छ। अहिलेसम्म कोही कसैबाट कतैबाट पनि सहयोग आएको छैन, कसैले सहयोग गरेको छैन। यतातिर गाउँटोलमा धेरै थोरै 200-500 20-50 यस्तै गरी सहयोग जुटेको छ दाइ। म यसै गरी गुजारो चलिराखेको छ। बिहान बेलुका कसरी मैले खाने, म कमाउने ज्यान मेरो जखम भएको छ, यो अवस्था छ। अब यो भाइले उपचार पाउनुपर्छ भन्ने जतिले पक्कै पनि औँला उठाइदिनु हुनेछ, यो मलाई विश्वास छ। यो भाइले पनि उपचार पाओस्, यो भाइको पनि पूर्ण रूपले शरीर स्वस्थ होस्, भित्र बाहिर कम्तीमा नै आफै बैशाखीको सहारालेसम्म हिँड्नु सक्यो भनेदेखि बिचरा यतातिर उहाँको श्रीमती रोइराख्नु भएको छ। कहीँबाट केही जुट्दैन, दिनभरि सिमेन्टीको बोरा बोक्छु, गाडीबाट अनलोड गर्छु दाइ, एक बोरा बोकेको 5-10 रुपियाँ आउने हो, त्यो पनि अब भने बेलामा गाडी आउँदैन, त्यो पनि भन्ने बेलामा सरले कतिखेर दिन्छ त्यो पनि थाहा छैन। यसरी गुनासो उहाँले पोखिराख्नु भएको छ। भाइ इच्छाराम परियार, उदयपुर जिल्ला घर भई हाल ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 नम्बर वडा लुबु स्थित। यहाँनिर एउटा चाहिँ सानो एउटा चाहिँ टिनको टहरो छ, यहाँ एउटा चाहिँ कटेरो छ। यही कटेजमा यसरी चाहिँ दैनिकी गुजारी राख्नु भएको छ। अब भने तपाईँले यो भिडियो यो हेरिसकेपछि चाहिँ तपाईँले पनि पक्कै मनलाई चाहिँ सम्हाल्न सक्नुहुन्न। यो भाइको अवस्था चाहिँ देख्दाखेरि यो भाइले उपचार पाउनुपर्छ, यो भाइले उपचार पाएर चाहिँ संसार देख्नुपर्छ, भित्र बाहिर गर्नलाई बैशाखी टेकेर मात्रै भए पनि यो भाइले उपचार पाओस्, पुनर्जीवन उहाँले चाहिँ पाओस् भन्ने तपाईँको मनमा लागिसकेको छ। सहयोगी मनहरूले औँला पक्कै उठाउनुहुन्छ, मलाई यो थाहा छ। धेरैभन्दा धेरै माझमा यो भिडियो हेरिसकेपछि तपाईँले पुर्याइदिनु हुनेछ। सबैको माझमा मैले यो विश्वास लिएको छु। र भाइ इच्छाराम परियार उहाँको आफ्नो आफन्त भनेको श्रीमती हुनुहुन्छ। यतातिर साना नानी बाबु दुईवटा बच्चा स्कुल जानुभएको छ। त्यो पनि बच्चालाई कापी कलम कसरी किन्ने, कसरी हातमुख जोड्ने, बिहान बेलुकाको महँगी यस्तो छ। उपचारको त अलि परेको कुरा भयो, खानालाई पनि हम्मे हम्मे परेको चाहिँ भाइले चाहिँ गुनासो पोखाइराख्नु भएको छ। अब आफ्नो आफन्त यता टोलमा धेर थोर 100 500 20-50 सहयोगहरू अलिअलि जुटेको छ दाइ। हेल्थ पोस्टबाट चाहिँ यो पिसाब थैलीहरू चाहिँ यसरी स्वास्थ्य चौकीबाट चाहिँ पिसाब थैलीहरू यो चाहिँ अब नर्स एकजना आउनुहुन्छ, उहाँले चाहिँ यो गरिराख्नु भएको छ भन्ने चाहिँ यहाँनिर घाउ ड्रेसिङ गर्नुपर्छ, दिनमै जस्तो गर्नुपर्ने अवस्था चाहिँ यो मेरुदण्ड चाहिँ उहाँको एकदमै काम नलाग्ने भएको छ। यो अवस्थामा चाहिँ उहाँले उपचार खोजिराख्नु भएको छ। तपाईँ सम्पूर्णले यो भिडियो हेरिसकेर चाहिँ धेरैभन्दा धेरै माझमा यो भिडियो पुर्याएर सहयोगी हातहरू अगाडि बढाउनु हुनेछ, मैले यो विश्वास लिएको छु। यस्तो आपद विपद हामी जो कोहीलाई पनि पर्छ, यसको लागि तपाईँले आफ्नो मनलाई दह्रो बनाएर भिडियो हेरिसकेपछि पक्कै पनि औँला तपाईँले उठाउनुहुन्छ, यो मैले विश्वास लिएको छु। भाइ इच्छाराम परियारले चाहिँ उपचार पाउनुपर्छ है भन्ने जतिले चाहिँ औँला उठाइराख्नुहुनेछ, औँला उठाउनुहुनेछ, यो मैले विश्वास लिएको छु। भाइ अब हामी अन्तिमतिर छौँ, अरू के भन्न चाहनुहुन्छ तपाईँ यतिखेर? तपाईँलाई अब यतिखेर धेरै धेरै दर्शकले चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ उहाँहरूबाट के आशा राख्नु भएको छ, केही भन्न चाहनुहुन्छ बहिनी?
धेरैजनाले हेरिदिनुहोस्, मलाई उपचारको खर्च जुट्छ कि भन्ने ठुलो आश गरेको छु। म बाँच्न चाहन्छु, त्यही, अरू त के भन्नु छ र। खाना लाउन अलिक गाह्रो गाह्रो भइरहेछ। श्रीमती अलिक बिरामी बिरामी जस्तो काम गर्न सक्दैन, त्यही हो।
हेर्नुहोस् त दर्शक महानुभावहरू, उहाँको गुनासो सुनिहाल्नुभयो। श्रीमती पनि रोगी रोगी हुनुहुन्छ, पुरा भारी काम गर्न सक्दैन, त्यो माथि पनि सिमेन्टीको बोरा गाडीबाट अनलोड गर्ने, तपाईँले धेरै माझमा यो भिडियो पुर्याएर चाहिँ सहयोग गरे बापत उहाँले चाहिँ उपचार पाउनुहुनेछ। मलाई सहयोग गरिदिनुहोस्, मेरो उपचारमा सहयोग मिल्नेछ। म संसार देख्न चाहन्छु, म बाँच्न चाहन्छु। पूर्ण रूपले स्वस्थ नभए पनि, म बैशाखीको सहारामा भए पनि, भित्र बाहिर टोयलेटमा ओहोरो दोहोरो गर्न सक्ने मात्रै भए पनि मलाई पुग्छ भनेर चाहिँ इच्छाराम भाइ, इच्छाराम परिवारले चाहिँ एकदमै गुनासो पोख्नु भएको छ। दर्शक महानुभावहरू, अब तपाईँले यो भिडियो हेरिसक्नु भएको छ, धेरैभन्दा धेरै माझमा यो भिडियो तपाईँले सेयर गरेर चाहिँ सहयोग गरिदिनु हुनेछ, यो मैले विश्वास लिएको छु। यस्तो विपद, यस्तो आपत हामी जसलाई पनि जतिखेर पनि पर्छ, कृपया तपाईँले यो भिडियो हेरिसकेर चाहिँ आफ्नो मनलाई दह्रो बनाएर औँला तपाईँले उठाउनुहुनेछ, यो मैले एकदम विश्वास लिएको छु। दर्शक महानुभाव, भाइ इच्छाराम भाइ, अब भने म तपाईँबाट पनि छुट्टिन्छु। अब धेरै दर्शकले चाहिँ यो भिडियो हेर्नुहुनेछ, पक्कै पनि तपाईँलाई सहयोग काहीँ न काहीँबाट चाहिँ दयालु मनहरू, कोही दाताहरूले चाहिँ सहयोग पक्कै पनि जम्मा हुनेछ। यो सहयोग जम्मा भएपछि म तपाईँलाई फेरि यसै गरी अर्को भिडियोमा तपाईँसँग फेरि कुराकानी गर्न आउनेछु। अहिलेलाई भने हामी छुट्टिन्छौँ भाइ, नमस्ते।
नमस्ते।